ल गाइस, आज चाहिँ हामी चाहिँ पार्कतिर आएको छौँ है। आज चाहिँ मैले हिजो नि भनेको थिएन हजुरहरूलाई, हामी चाहिँ लास्ट पार्टी दिँदैछौँ भनेर। अनि यहाँ चाहिँ अब स्टार्ट हुँदैछ, हामी चाहिँ भेला भइसकेको छौँ होइन। अनि यता चाहिँ आगो पनि बालिसकेको छौँ। यता चाहिँ मकै पोली खानुहुने अरे, मासु मकै, कुखुराको मासु, खसीको मासु पोलेर खाने हो होइन। अनि यहाँ चाहिँ स्टार्ट भइसकेको छ।
नेपाली होइन, नेपाली भन्नु पनि नानीले त अघि
अनि यता चाहिँ हुनुहुन्छ मेरो सम्धिनी छोरी, छोरीको साथीहरू है।
इसलिए तो मेरे बेबी को दिया।
अनि हामी चाहिँ सबै भेला भइसकेका छौँ। अनि यहाँ चाहिँ चिकन रेडी छ है आजको लागि चाहिँ पोल्नलाई।
धनियाँ यो बारीको धनियाँ हो कि, तर ऊ हुन्छ के अरे माटो।
खोर्सानी काट्ने होला।
म खोर्सानी प्याज काट्नु नै होइन।
यहाँ चाहिँ के को लागि
रेसिपी मेरे पास, मेरे पास आ जाओ फेरि
के हुँदैछ यहाँ चाहिँ?
यसो नेत्रले हेऱ्यो भने चटपटेको सामानहरू देखिरहेको छ
मैं सिखाती हूँ।
ए नेत्रले हेर्नु पर्ने हो, अरू केही छैन?
होइन।
अब म चाहिँ नि के गर्दैछु भने यो प्याजको थैलो खोल्दैछु चटपटेको लागि।
हस्,
यो चाहिँ प्याज होइन, अब हामी चाहिँ यसलाई कट गर्छौँ।
ओके।
अनि त्यस पछाडि बुहारी नानीले धनियाँ धुन्छन् अनि मलाई दिन्छन्।
यहाँ चाहिँ चटपटेको सामान रेडी हुँदैछ चटपटे बनाउनुको लागि गाइस।
तर केमा बनाऊँ यसमा? आधै बनाऊँ ल,
यता सम्धिनी पनि तयारी हुनुहुन्छ।
सामान लिनेमा हुनुहुन्छ फेरि एकपल्ट हुन्छ नि फेरि त्यसमा त।
हजुर, सामान छुट्याइदिनु।
हो
अनि उता चाहिँ सम्धि सम्धिनाहरू बसिरहनु भएको छ होइन।
आधी त्यसको होइन, मतलब अलिकति हुन्छ, त्यति ठिकै हुन्छ।
यता साथी,
धनियाँ धेरै भयो मिठो हुन्छ नि त।
अनि यता चाहिँ अनुको कामको साथी हो, के हो नाम?
धनियाँ हो त मिठो।
मनदीपजी।
मन्दीपजी, हाई। अनि यता चाहिँ बाउ छोरा, यता चाहिँ बाउ छोरा हो। हौ 90 पुग्न आँटो। अनि यता चाहिँ सम्धि सम्धिना हुनुहुन्छ। यता चाहिँ खानेकुराहरू रेडी गर्दैछौँ। एकदमै दुःख लाग्दो कुरा चाहिँ माइजूले टाइम पाउनु भएन, माइजू गइहाल्नु भयो, त्यो भएर चाहिँ एकदमै दुःख लाग्यो है। सबै भेला भएर खुसी रमाइलो गरौँला भनेको थियो। माइजूको चाहिँ छोरा बुहारीको आज ओभर टाइम छ अरे, त्यो भएर नानी हेर्नु पर्ने भयो। अनि त्यो भएर चाहिँ जानुभयो बिचरा, बिस्मत भयो के। आउनु त आउनु भएको थियो, कति खुसी हुनुभएको थियो, तर छैन आज, त्यस्तै हो गाइस। अनि हाई हाई भन्नु, हाई श्रेया, माया गरिदिनु, माया, thank you.
लड्दैन नानी।
शायद शायद क्या कर रहे हैं कि बच्चे अच्छे होते हैं।
ल भाइ, मुझे तो नहीं चाहिए, बहुत शरारती होते हैं।
क्यों?
मुझे ना फ्यूचर में जब मेरा बच्चा हो ना तो मुझे एक काम लाइक करना है कि एक बार वो कुछ शरारत करे और मैं ऐसे जोर से लगाऊं।
इसको पुलिस पकड़ के लेता है।
नहीं नहीं, जब छोटे हो ना, जब बात नहीं कर सकते।
ये ऐसी बोलती है ना, जब इसके बच्चे हैं ना तब इसको पता चलता है कि बच्चे को कितना प्यार करता है।
मैं जब यहाँ पर आई थी ना कनाडा में, तो मेरी बहन की बेटी थी, तो मैंने उस जब पढ़ती नहीं थी तो उसको मारती थी मैं उसको, जैसे कि हम इंडिया में मारते हैं वैसे ही। लेकिन जब मेरे बच्चा हुआ तो मुझे नहीं, उसने पूछा मुझसे कि अब अपने बच्चों को मारती हो या नहीं। मैंने कहा नहीं, मैं नहीं मारती।
इन्होंने तो बहुत मारा है हम दोनों को।
मुझे लगता है कि इसके जब इसका बच्चे होता है ना, इसने किसी को देखना भी नहीं देता।
मैं तो नहीं देखती।
मेरी बेटी हमेशा कहती है, अभी 14 साल की है, वो भी कहती है कि मम्मी तुम ही मेरे बच्चों को संभालना बस, मैं तो बस 18 साल के बाद मेरी।
मैं घर पे हूँ, लेकिन बोला कि
ये नहीं होता, वो होता है। क्यों ये बोलती है?
इन्होंने बोला और फिर बोला कि अगर लेकिन अगर काम मिला मुझे तो मैं चली जाऊंगी, ऐसे बोला। अगर ये चली गई तो मेरा क्या होगा बच्चों के साथ।
नहीं, फिर भी देख लेंगे, हो जाता है सब मैनेज हो जाता है।
लेकिन पहले पहले भरोसा नहीं दिलाना चाहिए ना।
पनि मेरो भिडियोमा सब्सक्राइब, लाइक सबै गरिदिनु होला है त, सेयर पनि गरिदिनु होला।
हम लोग फ्रेंडली है तो हम सबको लाइक मैं भाई को तू बोल के बोलती हूँ, तू
त्यो माथि म हुन्छु भरे गर्ने।
ए उसलाई नि भन्, सेयर गर्नु भन्, उसलाई नि
को हम तो कहते हैं, हमको बोलते हैं।
भन् न।
तो हम अगर फ्रेंड हो ना बोलते हैं ये वो, हम ये कहते हैं, ऐसे कहते हैं ना।
खोइ मलाई थाहा छैन त्यो त, केही थाहा छैन मलाई।
लेकिन अब जब शादी हो गई तो बोलते कि आप कह के बुलाओ।
एकछिन ल, म दिन्छु, यो दिउँ।
हाँ, बेटे को कह दूंगी, बेटे को कह दूंगी।
थोड़ा सब्सक्राइबर बढ़ जाएगा।
ट्राई कर रही हूँ मैं भी, नहीं नया नया हूँ ना, इसलिए पता ही नहीं कि क्या क्या करना पड़ता है यूट्यूब में इसको।
अगर आप वीडियो में जाओगे तो गार्डनिंग होगा, घूमने फिरने का होगा, कुकिङ का होगा। ओ हाम्रो रोटी देखाउनु नि कस्तो हुन्छ।
यहाँ चाहिँ हाम्रो अनुले उसको साथीलाई नेपाली रोटी चाहिँ कस्तो हुन्छ भनेर देखाउँदैछ है त।
इसको हम सेल रोटी बोलते हैं।
यो चाहिँ हामीले हिजो घरमा पोलेको थियो यो सेलरोटी चाहिँ।
मैंने खाई थी वहां पर आपकी शादी में।
तर त्यस्तो राम्रो सप्रिनु चाहिँ सप्रेन, तर उस साथीलाई चाहिँ देखाउँदैछ कस्तो हुन्छ भनेर। तामी यता चाहिँ साथीलाई नि सेयर गर्दैछ रोटी। चम्रो न चम्रो हुन्छ होला उसलाई त। आमा छोरीको यहाँ लुकी भालु खेल हुँदैछ, खेदा खेल, चोर पुलिसको खेल हुँदैछ है आमा छोरीको।
यता चाहिँ हुनुहुन्छ मेरो सम्धिनी। अनि सम्धिनी चाहिँ मकै पोलिराख्नु भएको छ, हरियो मकै गाउँबाट ल्याउनु भएको थियो अरे, अनि पार्कमा लिएर आउनु भएको छ मकै पोली खाऊँ भनेर चाहिँ। सबै कुरो अब त्यही त नि पार्टीमा होइन, कसैले के ल्याउने कसैले के ल्याउने त्यस्तै हो। अनि यता चाहिँ देख्न सक्नुहुनेछ चिकन होइन, चिकन लेग र ह्यान्ड रहेछ, ह्यान्डै त भन्छ होला नि होइन, यस्तै धेरै जान्नेलाई। अनि यता चाहिँ देख्न सक्नुहुन्छ नानीहरू खेल्ने ठाउँ। यता चाहिँ सबै छौँ हामी, कोही के गर्ने कोही के गर्ने, खानापिना कता राख्ने के गर्ने भन्ने कुरो यता हुँदैछ। यो चाहिँ चाइनिज साथीले ल्याइदिनु भएको अरे, हाम्रो अनुको कामको साथी। रोल भन्दो रहेछ यसलाई चाहिँ, रोलै त भन्छ होला नि, मैले चाहिँ रोल भनेर सुनेको थिएँ। अनि यता चाहिँ उसको कामको साथी अरे पन्जाबबाट आउने रहेछ, बिचरा उसको ओभर टाइम छ अरे। अनि ऊ एउटा चाहिँ चाइना र भियतनामको बिचबाट आउनुभएको अरे, उहाँ चाहिँ गइसक्नुभयो। अब यता अर्को पनि ढिलो भइसक्यो अरे, अनि अब जाने तयारी गर्दै हुनुहुन्छ, लुगासुगा फेरेर आइसक्नु भएको छ उहाँ चाहिँ। के गर्नु साथी, विदेशमा काम नगरी खानु पाइँदैन होइन, त्यही भएर जति नै उयो भए पनि छोडेर हिँड्नै पर्छ अनि कामतिर जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ बिचरा अब लाग्यो कामतिर, आज ओभर टाइम रहेछ। अनि यस्तै हो गाइस, जति नै दुःख गरे नि एकछिन केही सेकेन्डको लागि रमाउनु आउनु पर्ने हुन्छ, साथीभाइसँग भेला भयो रमायो होइन, अनि आफ्नो ड्युटी त पुरा गर्नै पर्छ।
यता चाहिँ हुनुहुन्छ काकी सासू र ज्वाइँ, मकै पोलेर सबैजनालाई दिनुहुँदैछ होइन। अनि मौसमको कुरा गर्नुपर्दा चाहिँ गाइस हेर्नुहोस् न, आज मौसमले च्यालेन्ज दिइरहेछ क्या हामीलाई। जब जब हामी प्लान गर्छौँ नि अनि मौसमले हामीलाई च्यालेन्ज दिन्छ कि। हिजोसम्म मजाले घाम लागेको, आज चाहिँ पुरै धुमेर पानी सिमसिम पानी आउँदैछ। त्यही भएर भरे दर्क्यो भने चाहिँ भिडियो गर्नु पाइँदैन होला साथीहरू, रमाइलो गर्दैछौँ त्यही भएर। यहाँ चाहिँ अन्तिमचोटि होला गाइस सम्धि सम्धि मिलेर मासु पोल्नु भएको। अब फेरि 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 चाहिँ यो दिन नआउला, किनभने सम्धि सम्धिन जानु हुँदैछ नि त अर्को हप्ता। अनि त्यो भएर अब यहाँदेखि ठाउँ सरेर जानु हुँदैछ सम्धि सम्धिनी चाहिँ। अनि त्यो भएर चाहिँ अब फेरि फेरि चाहिँ यसरी भेला भएर खानु पाइँदैन। अनि यो चाहिँ लास्टचोटि अब यसो पार्टी सार्टी गरौँ भनेर नि अनि हामी चाहिँ पार्कमा आएको, मासु पोल्दै हुनुहुन्छ सम्धि सम्धि दुईजना मिलेर होइन। यस्तै रहेछ गाइस, के गर्नु, मान्छेको जिन्दगी सँगै बसेर नि नहुने होइन, कोही कता कोही कता सरिरहनुपर्छ, आफ्नो आफ्नो समस्याले गर्दाखेरि ठाउँ सरेर जानुपर्ने हुन्छ। अब कोही कता कोही कता होइन, सधैँ एकै ठाउँ बसेर पनि नहुने, कसैलाई कामको अभाव कसैलाई के को अभाव, त्यस्तै हो गाइसहरू। ल ल यो भिडियो चाहिँ यति नै है त।